हजुरले यो टमाटर भाग लगाइराख्नु भएको हो?
हजुर।
कति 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 पैसा हो यो टमाटर चाहिँ?
50।
यसलाई के भन्छ यो टमाटरको नाम चाहिँ?
सानो खालको टमाटर।
सानो खालको टमाटर। ए, हजुरको नाम चाहिँ के हो?
मेरो उषा राई हो।
उत्तर है?
उषा।
उषा राई। कति वर्ष पुग्नुभयो हजुर?
म 49 वर्ष।
49 वर्ष। ए, हजुर के पाछा हुनुहुन्छ?
म राणा सम्पाङ हो।
राणा साम्पाङ। ए, कहाँबाट आउनु भएको हजुर चाहिँ यहाँ?
मेरो माइती उता भोजपुर हो, यता चाहिँ घर हो।
घर चाहिँ कहाँनिर पर्यो?
यता कसरी हो।
कसरी? ए, यो सबै आफ्नै घरमा उब्जाउनु भएको है?
हजुर, आफ्नै घरमा।
एकदम अर्ग्यानिक खाना है। यहाँ सिमी छ, टमाटर, अनि यो सागहरू पनि सबै हजुरले आफै बनाउनु भएको?
आफै बनाएको।
ए, रायो साग एकदमै राम्रो राम्रो छ। यहाँ आमाले ल्याउनु भएको रहेछ। आज चाहिँ सिमपानी बजार। म चाहिँ यहाँ यो मुन्दुम शिक्षण गर्नको लागिलाई अस्ति 22 गतेदेखि यहाँ छु र आजको बजार भर्ने अवसर चाहिँ मिल्यो। हाम्रो प्रशिक्षण कार्यक्रम चाहिँ हाम्रो 28 गतेसम्म चल्छ। त्यसपछि चाहिँ फेरि हामी पर वाप्लुखातिर जान्छौँ र यहाँ नजिकै वडा कार्यालयमा चाहिँ हामीले मुन्दुमको प्रशिक्षणहरू गराइराखेका छौँ। खोटेहाङ गाउँपालिकाको प्रज्ञा परिषदद्वारा चाहिँ सञ्चालन भइराखेको र यहाँ परतिर ट्र्याक्टर पनि आएको छ। सबैले आफ्नो आफ्नो यो यहाँ चाहिँ सुन्तला। सुन्तला बेचिसक्नुभयो? 130 रुपियाँ केजी है। कहाँबाट ल्याउनु भएको यो सुन्तला चाहिँ? ए, बलौटे। ए, आज कति कति बेच्नुभयो हजुरले?
राख्नु न, 400 भयो।
ए, 4 केजी।
केजीको भयो।
यहाँ पैसा दिँदै हुनुहुन्छ हाम्रो बहिनीले। सुन्तला लिनुभएको, 4 केजी लिनुभएको हजुरले?
4 केजीको भयो ल, अब 2 केजीको।
धेरै लिनुभएछ है। ए, धरानतिर त महँगो छ नि होइन? यहाँबाट लानुपर्छ, गाडीको भाडा सबै। पैसा चाहिँ यहाँ गनिराख्नु भएको छ सुन्तलाको, मिस्टेक हुन्छ कि भनेर मलाई यहाँ ध्यानै दिनुभएको छैन उहाँले चाहिँ। अब चाहिँ म तपाईँहरूलाई यहाँ अर्ग्यानिक मुला छ, हेर्नु कत्रो कत्रो मुला हो। यो मुला चाहिँ कसरी हो दिदी?
40 रुपियाँ किलो हजुर।
केजीको। ए, यो घरमै फलाउनु भएको? के मल लगाउनु भयो र यत्रो यत्रो बनाउनु भएको यो?
कान्लातिर हो।
कान्लातिर हो। हजुरको नाम चाहिँ के हो?
मेरो गोमा तामाङ हो।
ए, गोमा तामाङ। कहाँबाट आउनुभएको हजुर चाहिँ?
म यहीँ सिमपानीमा हो।
ए, अनि कति केजी बेचिसक्नु भयो त आज यो मुला?
मुला अब बेचेँ 4-5 केजी।
ए, यो चाहिँ के हो यो? यो तरुल?
यो तरुल हो।
ए, यो घर तरुल है?
अनि यो कोपीहरू हो, साग, धनियाँ, प्याज सबै हो।
कोपी। कोपी चाहिँ कसरी बेच्नुहुन्छ?
कोपी 50 रुपियाँ किलो।
ए, कति राम्रो है, अर्ग्यानिक सबै। धनियाँ पनि ल्याउनु भएको रहेछ, तर धनियाँ अलिक बुढो भएछ है। प्याजको बिउ पनि, आलु पनि सानो ठुलो आलु रहेछ। यहाँ चाहिँ सिमसाग। यो सिमसाग चाहिँ तपाईँले बेच्न ल्याउनु भएको?
हजुर।
कति कति रुपियाँ भएको यो? ए, 20 रुपियाँ भएको। कहाँ रोप्नु भएको यो?
यो घर छेउमा त्यही सिममा।
सिममा? ए, सधैँ बेच्नुहुन्छ?
हजुर।
आज चाहिँ कतिको बेचिसक्नुभयो? त्यो डोकामा पनि त्यही हो, साग नै हो?
हजुर, यो डोकोको पनि।
ए, कस्तो राम्रो रहेछ है हरियो सब्जी। हजुरले चाहिँ कति बेचिसक्नुभयो त यो कागती? पहिलो बोटको भन्नुभएको होइन?
हजुर।
ए, नहर बोट भन्छ त्यसलाई चाहिँ। कति कति पो भन्नुभयो यो भागको?
20 रुपियाँ।
20 रुपियाँ। ए, सिमी। ए, यो पनि फलाउनु भएको? के भन्छ यसलाई चाहिँ?
पाइनापल भन्छ।
पाइनापल भन्छ। ए।
नानीलाई त अब देखे जस्तो जस्तो लाग्यो त्यो।
अँ, देख्नु भएको नि मलाई कतिचोटि। हजुरको नाम चाहिँ के हो पो?
मेरो नाम?
अँ।
नानी कसको पाहुना?
म ऊ तलको पाहुना। तलको छु, ऊ नाम बिर्सेँ कि मैले।
नाम चाहिँ बताउनु पर्छ?
अँ, हजुरको नाम चाहिँ के हो?
नाम?
हजुर?
आफ्नो नामै बताउनु पर्छ नानी?
अँ, तपाईँको नाम भन्नु न।
कृष्ण कुमारी।
कृष्ण कुमारी।
हजुर।
राई कि?
राई।
राई। ए, कुन राई हुनुहुन्छ हजुर चाहिँ?
हामी यहाँ छ।
अँ। न्याउचा पाछा।
हजुर।
ए, अनि कति
बुढाहरू यहाँ छ, म त रोदलेमा।
ए, तपाईँ रोदलेमा हो? कहाँको रोदलेमा हो तपाईँ?
बाह्र पोखरीमा।
ए, बाह्र पोखरी। ए, कति वर्ष पुग्नुभयो?
म खोइ अब 70 वर्ष पुग्नेलाई 5-6 वर्ष होला नानी।
ए सधैँ ल्याउनुहुन्छ कि आज मात्रै ल्याउनु भएको?
सधैँ ल्याउँछ नानी, सधैँ ल्याउँछ।
ए, यो घरमै रोप्नु भएको छ?
हजुर,
ए, राम्रो नि। अनि यो सुर्ती पनि छ तपाईँहरूको?
हजुर।
यसलाई चाहिँ के भन्छ, काँचो पात?
हजुर, काँचो पात नानी, काँचो पात।
ए हजुर। अनि यो साग चाहिँ के को साग हो यो?
यो मेथी साग।
ए, आफै बनाउनुहुन्छ?
हजुर हजुर, आलु बारीमा।
ए, आलुबारीमा रोप्नु भएको?
हजुर।
आज कतिको बेच्नुहुन्छ त?
अब खोइ नानी,
अहिलेसम्म कतिको बेचिसक्नुभयो?
किनिदिनु भयो भने बेचिन्छु नानी, किनिदिनु भएन भने बेचिँदैन।
किनिन्छ होला नि, किन नकिन्नु।
हजुर
ल हस्, सेवा सेवा, धन्यवाद।
हजुर, बाई।
ए, हजुरले पनि सिमसाग बेच्नु ल्याउनु भएको? कति रुपियाँ पैसा हो यसको चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ। कति राम्रो रहेछ। कहाँबाट ल्याउनु भएको?
मेला गैरी पर उदेखि उदेखि।
हजुर? ए, के भन्छ, कसरीबाट कि कता? के
कसरी होइन, पर मेर्ला गैरी।
मेर्ला गैरीबाट। ए, रोप्नु भएको छ कि यो आफै हुन्छ यो?
होइन, रोपेको, पानी उम्रिने ठाउँमा रोपेको।
ए, सधैँ बेच्नुहुन्छ?
अँ,
आजको कतिको बेचिसक्नुभयो?
अहिले त आउँदैछु।
ए, किन ढिला आउनुभयो त?
ठिकै छ त, यहाँ बजारमा त भर्खरै छ।
ए, तपाईँको नाम चाहिँ के हो?
मेरो नाउँ छकुमारी।
छक्कुमारी के?
हजुर,
छक्कुमारी के? तामाङ राई?
राई।
ए, के राई हुनुहुन्छ हजुर?
हामी
के पाछा?
रानो छ।
राना छ।
हजुर,
ए, राना छ। माइत घर?
माइत त ऊ सालचेनी।
ए, माइत चाहिँ के पाछा?
दामदेव छ।
दामदिया छ। ए, घर चाहिँ हजुर चाहिँ राना छ हुनुहुन्छ।
अँ,
ए, कति वर्ष पुग्नुभयो
कता?
त? कति वर्ष पुग्नुभयो?
म त 9 सालै 70 पनि काटेको छु, 70 र पनि 2 वर्षै कति पुगेँ।
ए, अनि हजुरको छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ?
छोरी एउटा घरैमा छ।
ए, हजुर चाहिँ यहाँ बिक्री वितरणमा आउनुभएको, उहाँहरू चाहिँ काम गर्ने, हजुर चाहिँ बेच्ने।
अँ हजुर,
पैसा जति हजुरले राख्नुहुने। कति रमाइलो।
यस्तोले कति हुन्छ र?
होइन, तैपनि यसो
दुई पोका एक पोका तेल यसो आउँछ, कति हुन्छ र?
होइन, सौदा गर्नलाई, होइन, सौदा दिएर सौदा गर्नलाई।
हजुर, कहाँ तपाईँ घर नानी?
हजुर, मेरो चाहिँ उता तल छ।
तल कहाँ
हजुर, म त यहाँ पाहुना गर्न आएको।
र त पाहुना गर्नु आएको?
अनि हजुर,
कुन ठाउँमा आउनु भएको?
यहाँ तल के हो भन्छ ठाउँ पनि बिर्सिजान्छु कि, नयाँ मान्छे त्यो यादै हुँदैन। एकचोटि आएको, अनि यहाँ बजारहरू रहेछ, अनि बजार हेर्न आएको।
होइन, तपाईँ कता बस्नुहुन्छ उँधो चाहिँ? उँधो
त्यो के भन्छ यो यही लाइनको तल्लो छेउमा छ नि, के ठाउँ भन्छ त्यसलाई?
यही लाइन?
यही लाइनको तल्लो छेउमा।
यो लाइन त सिम्पानी भन्छ नि।
त्यसो सिम्पानी नै हो।
तपाईँ पहिले कहाँदेखि आउनु भएको? सिम्पानीदेखि नै?
हजुर।
तपाईँको बसोबासो बिहा गरेको होला?
मेरो घर चाहिँ उता, ए माइत चाहिँ मेरो खोटाङ रतनछा हो।
खोटाङ रतुङचा?
रतनछा हो हजुर।
ए, यहाँ कहाँ बिहा गर्नुभएको त?
घर त मेरो उता पाँचथर हो, म यता डुल्न आएको, घुम्न आएको।
ए, पान्थर?
पान्थर आएको।
पान्थरबाट उता पऱ्यो त कि पान्थर भन्ने त।
हो त। यहाँ चाहिँ म चाहिँ यहाँ मुन्दुमको सिकाउनु, मुन्दुमहरू सिकाउनुको लागि आएको।
ए
यहाँ तल हाम्रो हिजोदेखि भइरहेको छ नि ट्रेनिङ, त्यो प्रशिक्षण कार्यक्रम।
हजुर, कता रानोछापट्टिको?
होइन, चामलिङहरूको।
चामलिङहरूको?
रान्छापट्टिको त्यहाँ आएको।
हजुर हजुर हजुर,
अनि आज यहाँ बजार रहेछ, अनि म तल सदाबहार होटेलमा बसेको छु, सिम्पानी तल।
होटेलमा बस्नुभएको छ?
ए ल ल, खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर। धेरै बेच्नुहोस् है अहिले महिने है त।
हस् त नानी।
हस् हस्।
हजुर।